भारतबाट मोदी एक्लै चीनको भ्रमण गए भने नेपालबाट जन्ती लगेर चाहिँ हाम्रो नेपालका प्रधानमन्त्री खड्ग प्रसाद ओली चीनको भ्रमण गए। त्यो पनि कसको राज्यको ढुकुटी सिद्धाएर गएको छन् कि। ल हेर्नु, त्यत्रो जन्ती लगेर जानुपर्ने जरुरत छ चाइनाको भ्रमणमा? भ्रमण गर्दा गर्दै बिचरा नेपालमा गरिब दुखी जनताले विकट ठाउँमा सिटामोल किनेर खान पाएको छैन कि, त्यस्तो छ क्या अवस्था। तर पनि नेपालको ढुकुटी सिद्धाएर गरिब दुखी जनताले तिरेको करबाट, विदेशबाट खुन र पसिनाले रेमिटेन्स पठाएको ढुकुटीबाट यिनीहरूले यसरी सिद्धाएको छ क्या यार पैसा यार। अझै पनि हामी नेपाली जनताले बुझ्दैनौँ कि हाम्रै पैसा, गरिब दुखी जनताकै पैसा युज गरेको छन् भनेर बुझेको छैनन् क्या जनताले। अझै पनि कतिपय जनताले बुझेकै छैनन् कि यो हाम्रै हो क्या, तपाईँ हाम्रै पैसा हो। यो लुटेको छ नि, जति पनि लुटेको छ नि, घुमेको छन् नि नेताहरू, मजमस्ती गरेको छन्, घुमेको छन्, हेलिकप्टरमा घुमेको छन्। अहिले आजभोलि त कतिर होइन, यो जुन चाहिँ जिल्ला जिल्लामा जानु पनि अहिले आजभोलि त परराष्ट्र मन्त्रीहरू हेलिकप्टरमा हिँड्छन्। यस्तो शुद्ध भयो क्या त्यो। तपाईँ हामीले बुझ्नु जरुरी छ, होइन भने रामाराम यो तिनीहरूले देशको ढुकुटी हो र देशै बेचिदिएर सिद्धाइदिन्छन्। पछि हाम्रो आउने पुस्तालाई पनि देश रहँदैन कि, यो चाल भयो भने रामाराम रहँदैन। त्यो जन्ती नै बोकेर गएको छन् क्या यो खड्ग प्रसाद ओलीले, आफ्ना कार्यकर्ताहरू, आफ्ना आसेपासे सब बोकेर घुमाइदिएको छन् क्या यार। हेर्नु त बिचरा कति दुखी हौँ कि हामी नेपालीहरू यार, दुःख लाग्छ यार। विकट ठाउँमा त्यस्तै छ, विदेशमा उत्तिकै अल्पत्र छ नेपालीहरू काम नपाएर, दुःख लाग्छ यार, साह्रै दुःख लाग्छ यस्तो देख्दा चाहिँ यार। त्यही पनि जनताहरू बुझ्नु हुँदैन यार, अझै सुध्रिनु हुँदैन, कहिले सुध्रिने हो।